आज नेपाल बुद्धिजीवी परिषदको यस 11औं महाधिवेशनमा महत्त्वपूर्ण जिम्मेवारी काँधमा बोकेर उपस्थित हुनुभएका बौद्धिक जगतका सम्पूर्ण साथीहरू, महानुभावहरू, यो कार्यक्रम एउटा नियमित प्रक्रिया पनि हो र यो विशेष अर्थ राख्ने कार्यक्रमको रूपमा पनि रहेको छ। नियमित प्रक्रिया के हो भने यो आफ्नो सिलसिलामा 11औं महाधिवेशन हो, 10वटा अगाडि भइसके, यसपछि अर्को फेरि 12औं महाधिवेशन हुनेछ। यो त नियमित कुरा भयो। तर यति बेला यस महाधिवेशनले देशको परिस्थितिमा बुद्धिजीवीले पुरा गर्नुपर्ने भूमिका, त्यसको सम्बन्धमा मुख्य रूपमा केन्द्रित हुनेछ भन्ने मैले विश्वास लिएको छु। देश एउटा सङ्क्रमणकालमा छ। देशले सही निकास खोजिरहेको छ, अझै प्राप्त भइसकेका छैन। निकास खोजिरहेको छ। हामी अहिले पनि कस्तो समाज बनाउने भन्ने सन्दर्भमा, नेपाललाई कस्तो नेपाल बनाउने भन्ने सन्दर्भमा असाधारण ढङ्गले वैचारिक लडाइँ पनि लडिरहेका छौँ। यसमा दार्शनिक पक्षका कुराहरू आउँछन्, सैद्धान्तिक पक्षका कुराहरू आउँछन्, वैचारिक पक्षका कुराहरू आउँछन्, राजनैतिक पक्षका कुराहरू आउँछन्, आर्थिक पक्षका कुराहरू आउँछन्, सामाजिक सांस्कृतिक पक्षका कुराहरू आउँछन्, वातावरणसँग सम्बन्धित कुराहरू आउँछन्, मानवाधिकारका प्रश्नहरू आउँछन्, गरिबी निवारणका चुनौतीहरू हाम्रा सामु आउँछन् र ती सबै कुराहरूलाई कसरी सम्भव बनाउने, कसरी हामी यी कुराहरूका अगाडि पैदा भएका चुनौतीहरूको सामना गरेर अगाडि बढ्ने भन्ने कुराहरू आउँछन्। यी कुराहरूको स्पष्ट छिनोफानो हाम्रो पार्टीले लिएका सही नीति दृष्टिकोणहरू अनुरूप ती कुराहरूसँग तादात्म्यता तालमेल हुने गरी बढी स्पष्टता दिनेछ, त्यसको व्याख्या गर्नेछ र बौद्धिक क्षेत्रबाट गर्नुपर्ने कामहरूलाई बढी व्यवस्थित ढङ्गले अगाडि बढाउन उपयुक्त नेतृत्व पनि छान्नेछ, उपयुक्त विचारको श्रृङ्खला पनि बनाउनेछ, तदनुसारका कार्यक्रम कार्ययोजनाहरू तयार गर्नेछ मैले विश्वास लिएको छु। त्यसकारण मैले भनेको यस अधिवेशनको काँधमा महत्त्वपूर्ण जिम्मेवारी छ। अधिवेशन समग्रतामा तपाईहरू एक एकजनाको समष्टि नै अधिवेशन हो, हरेकको काँधमा जिम्मेवारी छ। त्यसर्थ यस जिम्मेवारीलाई यस महाधिवेशनले अत्यन्तै सफलताका साथ पुरा गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यस विश्वासका साथ म सफलताको शुभकामना भन्न चाहन्छु। तपाईहरूका नेतृत्व चयनको पनि सवाल छ। अवश्य नै यो एउटा जटिल विषय हुने गर्छ। आफ्नो कामको मूल्याङ्कन प्राय मान्छेले अलि बढ्तै गरेका हुन्छ। अरूले भन्दा आफ्नो कामको आफूले मूल्याङ्कन गर्दा अलिक बढी नै गरिराखेको हुन्छ। त्यसै कारण त ऊ भयो, उसले भन्ने म भयो, उसले भन्ने गरेको मेरो योगदान, मेरो काम, मेरो इतिहास हुने भयो।
निज व्यक्तिले आफ्नो कामको बारेमा जति जानेको छ त्यति अरूले जानेको हुँदैन, त्यो पनि साँचो हो। जान्नुपर्ने जति अरूले पनि जानेको हुन्छ, त्यो पनि साँचो हो। तर पनि मान्छेलाई अब आफ्नो कामको बारेमा अलिक बढ्तै वास्तवमा राम्ररी मूल्याङ्कन गर्ने हो भने त म नै अगाडि हो भन्ने धेरैलाई लाग्या हुन सक्छ यहाँ। अब सम्मेलनले जति बल गरे पनि अध्यक्ष एउटै छान्न पाइन्छ, एउटाभन्दा बढी छान्न पाइँदैन। जतिजना योग्य भए पनि, योग्य थुप्रै हुनुहुन्छ त्यो म पनि मान्दछु, तर एकजनाभन्दा बढी अध्यक्ष छान्न मिल्दैन। एकजना छान्नु परेपछि मेरो विचारमा आफ्नो र अरूको उचित मूल्याङ्कन गरेर सामूहिक भावनाका साथ पार्टीप्रतिको निष्ठा, काममा क्षमता र योगदान, कस्तो सक्रियता कस्तो हुन्छ, व्यक्तिको निष्ठा हेर्नुहोस्, कार्यक्षमता हेर्नुहोस् व्यक्तिको, र व्यक्तिको सक्रियता पनि हेर्नुहोस्। कार्यक्षमता छ तर त्यसलाई प्रकट गर्दैन, व्यवहारमा कार्यान्वयन गर्दैन भने त्यो क्षमता के गर्ने? उही पुस्तकस्था त्वया विद्या भने जस्तै हुन्छ, पुस्तकमा रहेको शास्त्र जस्तै हुन्छ। त्यसो भएर क्षमतालाई प्रकट गर्ने सक्रियता छ कि छैन नेतृत्व छान्दा, र निष्ठा छ कि छैन नेतृत्व छान्दा, ती कुराहरूमा पनि ध्यान दिनुपर्छ।
लोकतन्त्र र लोकतान्त्रिकरणको समय हो, अझ बढी लोकतन्त्र हामी त्यतै जाँदैछौँ। ढुक्कले हाम्रा साथीहरू आत्मविश्वासका साथ उच्च मनोबल लिएर अगाडि बढ्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस 11औं राष्ट्रिय अधिवेशनले यस कुरामा ठुलो कन्ट्रिब्युट गर्नेछ, ठुलो मनोबल बढाउनेछ, आत्मविश्वास सबैमा जगाउनेछ, अझ सुदृढ गर्नेछ र सबैको क्षमतालाई सक्रियताका साथ अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ सबै साथीहरूलाई शुभकामना भन्न चाहन्छु। यस अधिवेशनको फेरि एकपल्ट सफलताको शुभकामना भन्न चाहन्छु। धन्यवाद।